के गर्दै हुन्छ? रवि ओडलाई त पुलिसले पक्रेछ नि त नि।
किन पक्रेको?
अनि उहाँ श्रीमती बलात्कार केसमा नि।
कसको श्रीमती?
उसकै आफ्नै श्रीमती, अरू कसको हुन्छ? बुढीले उहाँ मलाई बलात्कार गर भनेर उहाँ हाल्दैछ मुद्दा आफ्नै बुढीले। कस्तो कस्तो हुन्छ यो नेपालमा, के भएको जहिले कसको के कसको के, दिक्क लाग्छ जहिलेको जहिले यस्ता मान्छेको कुराहरू सुनेर नि। अनि हजुर चाहिँ किन नबोल्नु भएको भन्नु त?
मुख पायो दुःख पायो, चुप लायो सुख पायो, के बोल्नु यहाँ, के चाहिँ बोल्नु छ? श्रीमतीले श्रीमानलाई बलात्कारको मुद्दा हालिदिएर अब एउटा राष्ट्रिय स्तरको गायक अब बिचरा पुलिसको पकडमा परेका छन्, के बोल्नु छ? अब जे जे बोल्छन्, अब अदालत बोल्ला, पुलिस प्रशासन बोल्ला, अब न्यायालय बोल्ला, के भन्नु अब कसको विश्वास गर्नु, कसको
होइन त, त्यो केटी पनि त अन्यायमै परेको हुनसक्छ नि त, जहिले केटीको पनि त गल्ती हुँदैन नि त, केटा मान्छेको हुन्छ।
ले बोल्नु हुँदैन, बोल
लु हिँड्नु, छोडिदिनु जाउँ, हिँड्नु, मलाई खाना पकाउनु सघाउनु पऱ्यो, हिँड्नु लु।
हुँदैन।
अनि यो बलात्कारको मुद्दा हाल्न चाहिँ के चाहिँ गर्नु परेर छ?
अलिकति थोरै डिस्टेन्स मेन्टेन गर न, तिमीहरूको त भरै हुँदैन क्या, झ्याप्पै आउँछौ एकैचोटि माया यत्रो ओतप्रोत बनाएर लिएर आउँछौ।
ए अन्त हामीलाई त माया ओतप्रोत हुँदा त हामी आउँछौँ, जाहेर गर्छौँ, तपाईँहरूको त उहाँ रवि ओडको बुढीले कस्तो भयो?
आफ्नो
अब हामीले डिस्टेन्स मेन्टेन गर्नुपर्ने भयो।
के गर्नु त, विश्वास के गर्नु त, अब आफ्नै बुढी हौ भन्नु, भ्यात्तै मुद्दा जान्छ, खै के सही के गलत, चुप्प लायो सुख पायो, मुख पायो दुःख पायो,
होइन मै उहाँ मुद्दा हाल्न आँटे जस्तै गर्नु छ त, तपाईँ त के को चुपा लाग्ने, हिँड्नु खुरुखुरु भात पकाउनु।
भर छैन भर छैन। सबैका श्रीमती सुरुमा त के अरे चन्द्रमुखी नै हुन्छन्, पछि पछि गएपछि सूर्यमुखी ज्वालामुखी हुने।
ए अब मेरो विश्वास छैन तपाईँलाई, यो के के चाहिँ चाहिँदो रहेछ यो मुद्दा हाल्न? खै म पनि यहाँ
रवि ओडलाई पनि बुढीको विश्वास थियो क्या सुरुमा, हिँड्न लु चाँडो,
हिँड्नु नि त, तपाईँ हिँड्नु त खुरुखुरु
केही बोल्नु हुँदैन यस्तो विषयमा, पिट्टै बोल्नु हुँदैन, केही बोल्नु हुँदैन। अब त केही बोल्ने समय रहेन, केही नबोल्ने। के गर्नु अरे भन्नु,
हिँड्नु, म भात पकाउँछु, सब्जी केलाइदिनु।
जे भन्छस् त्यही गर्छु ले।